भनेपछि यो वातावरण मैत्री ढङ्गले चाहिँ यो प्रोग्रामहरू, विभिन्न यो पिकनिकहरू पनि हामीले सञ्चालन गर्दाखेरि, वनभोज कार्यक्रमहरू सञ्चालन गर्दाखेरि, विवाह व्रतबन्धका कुराहरू सञ्चालन गर्दाखेरि पनि यसरी गर्नुपर्छ है भन्ने किसिमको सन्देश दिन खोज्दै हुनुहुन्छ।
पक्कै पनि यो जुन प्लास्टिक छ, यो प्लास्टिक भनेको मानव स्वास्थ्यको लागि अत्यन्तै यसले मानव स्वास्थ्यमा धेरै असर गर्न सक्छ। यो हजारौँ वर्षसम्म पनि सड्ने गर्ने हुँदैन। तसर्थ यो जताततै अहिले प्लास्टिकै प्लास्टिक हुन्छ।
जलाउँदाखेरि पनि यसले धुवाँ।
यसले जलाउँदाखेरि पनि यहाँबाट आउने धुवाँ भनेको मानव स्वास्थ्यको लागि अत्यन्तै हानिकारक हुन्छ। यसले क्यान्सर लगायतका थुप्रै प्राणघातक रोगहरू निम्त्याउन सक्छ। तसर्थ हामीले यहाँबाट एउटा जमर्को एउटा सुरुवात गरिरहेका छौँ, यसलाई सन्देश दिन खोजिरहेका छौँ। जति पनि हामी कार्यक्रमहरू गर्छौँ यो।
हार्दिक नमस्कार एवं स्वागत छ आदरणीय श्रोता कार्यक्रम नागरिक सवालमा। नागरिक सवालमा हामी दिनहुँ विभिन्न विषयमा बहस गर्ने, प्रश्न गर्ने, छलफल गर्ने गर्छौँ र त्यही कार्यक्रमको निरन्तरता दिँदै आज मैले नयाँ विषयवस्तुमा संवाद गर्दैछु र स्टुडियोमा संवादको लागि हामीसँग अतिथि उपस्थिति भइसक्नु भएको छ। उहाँ हुनुहुन्छ होटल व्यवसायी सङ्घ कैलालीका अध्यक्ष, होटल सनलाइटका सञ्चालक पनि हुनुहुन्छ उहाँ कलमबहादुर बम हामीसँग उपस्थित हुनुहुन्छ र उहाँसँग मैले यो प्रथम सुदूरपश्चिम खाना महोत्सव 2076 यही फागुन 14 गतेदेखि 20 गतेसम्म धनगढीको खुला मञ्चमा हुँदैछ, आयोजना हुँदैछ र सो सन्दर्भमा यो प्रथम सुदूरपश्चिम खाना महोत्सव आयोजना कसरी हुँदैछ र त्यहाँ चाहिँ के कस्ता किसिमका परिकारहरू, खानाहरूको स्टलहरू राखिन्छ, स्टल राख्ने कुराहरू, त्यसको बन्दोबस्तको कुराहरू र त्यो कार्यक्रम अथवा महोत्सव आयोजना गर्नुका उद्देश्यहरू के रहेका छन्, सँगसँगै होटल व्यवसायीहरूको चाहिँ सुदूरपश्चिममै अथवा कैलाली जिल्लामा व्यवसाय सञ्चालन गर्दाका अवस्थाहरू पनि के रहेका छन् भनेर आजको बसाइ मैले उहाँसँग कुराकानी गर्नेछु र होटल व्यवसाय पर्यटन प्रवर्धनसँग पनि जोडिएको छ, यो विषयलाई पनि मैले जोड्ने प्रयास गर्नेछु। कलमबहादुर बमजी, यहाँलाई कार्यक्रम नागरिक सवालमा हार्दिक स्वागत छ।
धन्यवाद अनि नमस्कार। यहाँ लगायत सम्पूर्ण महानुभावहरूमा नमस्कार।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु।
हजुर, यो प्रथम सुदूरपश्चिम खाना महोत्सव 2076 आयोजना गर्दै हुनुहुन्छ र फागुन 14 देखि 20 गतेसम्म र संयोग पनि ठ्याक्कै सुन्दर जुरेको छ। विश्वभरिकै नेपाली साहित्यका विद्वानहरू आउँदै हुनुहुन्छ। 14 गतेबाट विश्व साहित्य सम्मेलन पनि हुँदैछ, खाना महोत्सव पनि हुँदैछ। यो संयोग चाहिँ कसरी जुर्यो?
फागुन 14 गतेदेखि 20 गतेसम्म जुन प्रथम सुदूरपश्चिम खाना महोत्सव 2076 जुन हामीले आयोजना गर्न गइरहेका छौँ, यो हाम्रो अलगै एउटा कार्यसेड्युल, वार्षिक कार्यसेड्युलमा हामीले फुड फेस्टिभल गर्ने भनेर पहिले नै निर्णय गरिसकेका थियौँ।
हजुर।
तर जुन सुदूरपश्चिमाञ्चल साहित्य समाजले पनि यो कार्यक्रम विश्व नेपाली साहित्य महोत्सव गरिरहेको छ भन्ने कुरा थाहा भयो र हामीले फुड फेस्टिभल गरिरहेको कुरा उहाँलाई थाहा हुँदा उहाँहरूले हामीसँग अनुरोध गर्नुभयो, यसरी हामीले विश्वभरिका नेपाली साहित्य अनुरागीहरूलाई धनगढीमा बोलाइरहेका छौँ, फुड बिना हाम्रो कार्यक्रम पनि अधुरो हुन्छ, तसर्थ यहाँहरूले हामी सँगैसँगै गरिदिनु पर्यो, समय मिलाइदिनु पर्यो भनेर अनुरोध गर्नुभयो। हामीलाई पनि हाम्रो फुडको जुन प्रवर्धनको कुरा छ, यो हामीले सहजसँग धेरै ठाउँमा बाहिर पुर्याउन सक्छौँ भनेर हामीलाई एक किसिमको हामीले सल्लाह गऱ्यौँ, सजिलो हुन्छ भन्ने कुरा हामीलाई अनुभूति भयो। तसर्थ हामीले यो सँगसँगै गर्ने भनेर फागुन 14 गतेदेखि 20 गतेसम्म धनगढीको खुला मञ्चमा गर्न गइरहेका छौँ। एकतर्फ उहाँहरूको कार्यक्रम हुन्छ भने अर्कोतर्फ एउटै मैदानमा हाम्रो यो खाना महोत्सव हामीले आयोजना गरिरहेका छौँ।
सुदूरपश्चिम साहित्य समाजले विश्व साहित्य सम्मेलन गर्दैछ। 14 गतिबाट नै उहाँहरूको कार्यक्रम हुन्छ। सम्माननीय राष्ट्रपतिज्यूले उद्घाटन गर्ने कार्यक्रम रहेको छ। यो संयोग अथवा सन्दर्भ बहुत राम्रो जोडिएको छ। यसबाट त यो नेपाली परम्परागत खानाहरू, खास गरेर सुदूरपश्चिमेली खानाहरू कस्तो हुन्छ, त्यसको प्रचार प्रसार जति त्यहाँ चाहिँ आगन्तुक अतिथिहरू आउनुहुन्छ सबैले आफू सँगसँगै टेस्ट गरेर त्यो फ्लेभर चाहिँ लगेर जानुहुन्छ भन्नेमा ढुक्क हुनुहुन्छ?
वास्तवमा यहाँले भन्नुभएको जस्तै हामीले हाम्रो यस क्षेत्रको परम्परागत खानपान, रहनसहन, भेषभूषा, संस्कार र संस्कृतिको उजागर गर्ने उद्देश्यका साथ यो प्रथम सुदूरपश्चिम खाना महोत्सव आयोजना गर्न गइरहेका छौँ। हाम्रो सुदूरपश्चिमको र यस क्षेत्रको खानाका परिकारहरू अत्यन्त मानव स्वास्थ्यको लागि स्वस्थकर छन्, लाभदायक छन्। तर यति हुँदाहुँदै पनि हाम्रा खानाका परिकारहरू लोप हुने अवस्थामा पुगिसकेका छन्। अहिले पछिल्लो जेनेरेसनले हाम्रो खानाका परिकारहरूको विषयमा कुनै पनि ज्ञान छैन र हामी अहिले जुन पश्चिमा संस्कारको, पश्चिमा समाजको संस्कार र संस्कृति खानपानलाई अङ्गीकार गरिरहेका छौँ। यो केमिलाइजेसन भएको खानाहरू धेरै जसो केमिलाइजेसन भएको खाना हुन्छ। जुन हाम्रो यो खाना छ, हाम्रो सुदूरपश्चिमको खाना छ, त्यो अत्यन्तै स्वस्थकर छ। तसर्थ हामीले यो हाम्रो स्वस्थकर खानालाई व्यवसायीकरण कसरी गर्न सकिन्छ भन्ने उद्देश्यका साथ हामीले यो कार्यक्रम आयोजना गरेका छौँ र यो सुदूरपश्चिममा रहेका विभिन्न जिल्लाहरूका जिल्लागत स्टलहरू त्यहाँ हुनेछन् र यस क्षेत्रमा रहेका जात जातिका स्टलहरू हुनेछन्। त्यो उहाँहरूकै वेशभूषा, संस्कार र संस्कृति झल्किने गरेर स्टलहरू हुनेछन्। अत्यन्तै सजावटयुक्त स्टलहरू हुनेछन् र यहाँ बिहानदेखि बेलुकासम्म सुदूरपश्चिमका उपलब्ध हुने, यस क्षेत्रमा उपलब्ध हुने सम्पूर्ण परिकारहरू त्यहाँ हामी पस्किने जमर्को गर्नेछौँ र सम्पूर्ण महानुभावहरूले सुदूरपश्चिमको खानाको परिकारको स्वाद सहज रूपमा एउटै मैदानमा एउटै ठाउँबाट लिन सक्नुहुनेछ।
भनेपछि यो सुन्दर तरिकाले यसलाई तपाईँ प्रवर्धन गर्न खोज्दै हुनुहुन्छ। 9वटा जिल्लाका फरक फरक स्टलहरू रहनेछन्। सँगसँगै हाम्रो चाहिँ आदिवासी जनजाति लगायत विभिन्न जातिहरूका पनि फरक फरक ढङ्गले परिकारहरू पस्किने चाहिँ हुन्छ, तिनलाई पनि प्रवर्धन गर्दै हुनुहुन्छ।
पक्कै पक्कै पनि
यसका लागि कतिवटा स्टलको व्यवस्थापन गर्दै हुनुहुन्छ
हामीले 25वटा स्टलहरू हुन्छ। हामीले यहाँको परम्परागत खानपानलाई नै प्रवर्धन गर्ने हिसाबले अत्यन्तै धेरै हाम्रो स्टल हुँदैन, धेरैहरू स्टल हुँदैन। 20वटा स्टल फुडको हुन्छ र 5वटा स्टल अन्य हुन्छ। त्यसमा एक दुईवटा प्लस माइनस हुनसक्छ।
नास्ताहरूको?
5वटा स्टल भनेको नास्ताको हुँदै होइन। यो जस्तै उदाहरणको लागि एउटा प्राथमिक उपचार हस्पिटलसँग जोडिएको हुन्छ, फर्स्ट एड सम्बन्धीको हुन्छ, एउटा हामीलाई बैङ्कको एउटा स्टल हुन्छ, अनि त्यसपछि एउटा दुना टपरी बहता, हामीले दुना टपरी बहतामा खानाका परिकारहरूलाई सर्भ गर्ने भनेका छौँ। अनि सबैले म्यानेज गर्न सक्नु भएन दुना टपरी बहता भने गाह्रो हुनसक्छ भनेर हामीले स्टलभित्र नै दुना टपरी बहता, त्यो कार्यक्रमभित्र महोत्सवभित्र नै दुना टपरी बहताको पनि स्टल राखेका हुन्छौँ। हामीले एउटा झोलाहरू पनि हुन्छ हामीसँग, त्यहाँ प्लास्टिक निषेध गर्ने, हामीलाई यो प्लास्टिकलाई न्यूनीकरण गर्ने हामी अत्यन्तै प्रयासमा छौँ। यो लगायतका 5-7वटा स्टलहरू फुडभन्दा अन्यका हुन्छन् भने 18-20वटा स्टलहरू फुड सम्बन्धी मात्रै स्टलहरू हुन्छ।
भनेपछि यो वातावरण मैत्री ढङ्गले चाहिँ यो प्रोग्रामहरू, विभिन्न यो पिकनिकहरू पनि हामीले सञ्चालन गर्दाखेरि, वनभोज कार्यक्रमहरू सञ्चालन गर्दाखेरि, विवाह व्रतबन्धका कुराहरू सञ्चालन गर्दाखेरि पनि यसरी गर्नुपर्छ है भन्ने किसिमको सन्देश दिन खोज्दै हुनुहुन्छ।
पक्कै पनि यो जुन प्लास्टिक छ, यो प्लास्टिक भनेको मानव स्वास्थ्यको लागि अत्यन्तै यसले मानव स्वास्थ्यमा धेरै असर गर्न सक्छ। यो हजारौँ वर्षसम्म पनि सड्ने गल्ने हुँदैन। तसर्थ यो जताततै अहिले प्लास्टिकै प्लास्टिक हुन्छ।
जलाउँदाखेरि पनि यसले धुवाँ,
यसले जलाउँदाखेरि पनि यहाँबाट आउने धुवाँ भनेको मानव स्वास्थ्यको लागि अत्यन्तै हानिकारक हुन्छ। यसले क्यान्सर लगायतका थुप्रै प्राणघातक रोगहरू निम्त्याउन सक्छ। तसर्थ हामीले यहाँबाट एउटा जमर्को एउटा सुरुवात गरिरहेका छौँ, यसलाई सन्देश दिन खोजिरहेका छौँ। जति पनि हामी कार्यक्रमहरू गर्छौँ यो प्लास्टिकलाई न्यूनीकरण गरौँ र हाम्रो दुना टपरी बहतालाई प्रयोगमा ल्याउँ। यसले गर्दा के हुन्छ भने स्थानीय स्तरमा रोजगारीको पनि सिर्जना हुन्छ र हाम्रो यही क्षेत्रमा भएको स्रोत साधनको हामीले सदुपयोग गर्न सक्छौँ र बाहिरबाट हामीले धेरै कुराहरू आयात गर्नु पर्दैन। हामीले भोलिका दिनमा हाम्रो यो कुरालाई सबैले महसुस गरेर हामीले यो क्षेत्रमा भएको दुना टपरी बहतालाई बाहिर निर्यात गर्ने बरु हामी प्रयास गर्छौँ भन्ने उद्देश्यका साथ हामीले दुना टपरी बहतामा हामीले खानाका परिकारहरूलाई सर्भ गर्नेछौँ।
यहाँनिर यो चाहिँ यो परम्परागत उत्पादन अथवा स्वरोजगारको कुरासँग पनि यो कुरा ठ्याक्कै जोडिन्छ। जस्तो दुना टपरी बहताको उत्पादन गर्ने क्षमता हाललाई कस्तो पाउनु भएको छ यहाँहरूले? त त्यसमा अध्ययन गर्नु भएको छ होला पक्कै पनि।
यो दुना टपरी बहताको दुई किसिमले अहिले उत्पादन भइरहेको छ। एउटा घरेलु रूपमा घरमै महिलाहरूले, घरमा बस्ने महिलाहरूले हातले गुथेर दुना टपरी बहता बनाउने एउटा चलन छ भने अर्को अहिले अलिकता आधुनिकीकरण तरिकाले मेसिनको डाईबाट त्यसलाई कटिङ गरेर बनाउने चलन आइसकेको छ। यसले अलिक क्वान्टिटीमा बढी मात्रामा हामीले उत्पादन गर्नुपर्दा हातले गुथेको भन्दा मेसिनले गर्दाखेरि एउटै रङ्गको एउटै साइजको आउने भएको हुनाले त्यसको फिनिसिङ राम्रो हुने भएको हुनाले अहिले पछिल्लो समय यो अलिक सस्तो पनि पर्न सक्छ। यसरी मेसिनमा उत्पादन गरेको, अहिले मेसिनमा उत्पादन गरेको पनि यो क्षेत्रमा अहिले सुरु भइसकेको छ, मेसिनबाट उत्पादन पनि सुरु भइसकेको छ।
आदरणीय श्रोता, बिस्तारै यो सालको पातबाट बनाइन्छ, खास गरेर साल र मालुको पात।
बिल्कुल यो साल, विशेष गरेर सालको पातबाट हुन्छ। मालुको पातबाट हामीले दुना भन्छौँ, हामीले सुदूरपश्चिमको उसबाट नामले मालुको पातबाट बनेलाई दुना भन्छौँ भने सालको पातबाट टपरी र बोता भन्छ।
आदरणीय श्रोता, यो सालको पातबाट बन्ने दुना बहताहरूलाई हामीले चाहिँ प्रवर्धन गर्न सक्यौँ भने पक्कै पनि यो प्लास्टिकबाट जुन हामीले आयात गर्नुपर्ने हुन्छ त्यसको चाहे त्यो र मटेरियलकै रूपमा अथवा त्यो बनी बनावटकै रूपमा आयात पनि गर्नुपर्ने, पुँजी पनि पलायन हुने, त्यसपछि त्यसले वातावरणमा पनि असर पार्ने कुरामा हामीले ध्यान दिन सक्नुपर्छ भन्ने किसिमको सन्देश पनि हामीले दिन खोजिराखेका छौँ यो महोत्सवबाट भनेर भन्दै हुनुहुन्छ उहाँले। र सँगसँगै जस्तो यो तपाईँहरूले 25 जति स्टलहरू राख्ने भन्दै हुनुहुन्छ, अनि यसमा यो स्टल बुकिङको कुराहरू कसरी दिँदै हुनुहुन्छ?
हामीले यो कैलाली जिल्लामा भएका हाम्रो पहाडी क्षेत्रमा भएका पहाडी क्षेत्रका जिल्लाहरू जति पनि जिल्लाहरू छन्, सम्पूर्ण जिल्लाका यहाँ जिल्लागत सङ्घ संस्थाहरू समाजहरू गठन भएका छन्। उहाँहरूसँग हामीले समन्वय गरेका छौँ र यो क्षेत्रमा भएका जात जातिहरू जति पनि हुनुहुन्छ उहाँहरूसँग पनि हामीले समन्वय गरेका छौँ। अफिसियल्ली हामीले समन्वय गरेका छौँ, पत्रचार गरेका छौँ, व्यक्तिगत रूपमा भेटेर हामीले उहाँहरूसँग समन्वय गरेका छौँ र यो विषयमा बुझाएका छौँ। यो विषय यस्तो यस्तो हो, यसले यसको असर यस्तो हुन्छ भनेर उहाँहरूलाई हामीले बुझायौँ र यसको माइलेजको विषयमा पनि यसले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा सहज रूपमा हामी प्रचार प्रसार गर्न सक्छौँ भन्ने कुराहरू हामीलाई उहाँहरूले बुझाउँदाखेरि उहाँहरू सबैजना अत्यन्तै उत्साहित हुनुभएको छ, अत्यन्तै खुसी हुनुभएको छ। र हामीले फेरि अर्को कुरा यो परम्परागत खानपानको प्रवर्धन गर्ने एउटा मापदण्ड निर्धारण गरेका छौँ। हो यस्तो स्टलहरू जति पनि स्टलहरू त्यहाँ हुनुहुन्छ हामीले स्टल निःशुल्क गरेका छौँ। स्टलको हामी पैसा लिँदैनौँ उहाँहरूसँग र हामीले उहाँहरूलाई एउटा मापदण्ड चाहिँ तपाईँले यो यति गर्नैपर्छ है, यति पुर्याउनुपर्छ। हामीले खाद्य स्वच्छता तथा खाद्य स्वच्छताका कुराहरू, गुणस्तरका कुराहरू र त्यहाँको चाहिँ उसको पोसाकका कुराहरू, वेशभूषा संस्कारका कुराहरू झल्किनुपर्छ है भनेका छौँ। हामीले 12 गते सम्पूर्ण स्टल सञ्चालकहरूलाई बोलाएका छौँ, उहाँलाई ट्रेनिङ दिँदैछौँ र त्यसमा त्यो ट्रेनिङमा खाद्य परिमितता गुण नियन्त्रण कार्यालयको खाद्य निरीक्षक पनि सदस्य हुनुहुन्छ र यो हाम्रो आदरणीय पूर्व होटल व्यवसाय सङ्घ कैलालीका पूर्व अध्यक्ष अहिले हाम्रो सल्लाहकार हुनुहुन्छ महेश कुमार शाह यसको अनुगमन तथा मूल्याङ्कन उपसमितिको संयोजक हुनुहुन्छ। यसरी हामीले एउटा हरेक उपसमितिहरू पनि गठन गरेका छौँ। यो समितिले मूल्याङ्कन 12 गते उहाँहरूलाई बोलाउँछ र उहाँहरूको ट्रेनिङ दिन्छ, के के गर्नुपर्छ तपाईँले मापदण्ड पुर्याउने कुराहरूमा भनेर ट्रेनिङ दिन्छ। त्यसपछि उत्कृष्टलाई हामीले पुरस्कृत पनि गर्नेछौँ। यसले अत्यन्तै राम्रो सन्देश जाओस्। हामीले एउटा परम्परागत हाम्रो जुन खानपान छ, हाम्रो जुन मौलिक खानपान छ, हाम्रो जुन रैथाने खानपानका कुराहरू छन्, यी खानपान हाम्रो रहनसहन, हाम्रो वेशभूषा, संस्कार र संस्कृतिको उजागर होस् र विश्व समुदायले वाउ यो त यस्तो राम्रो रहेछ भनेर चिनुन् भन्ने उद्देश्यका साथ नै हामीले यो कार्यक्रम गरिरहेका छौँ। र जुन यो संयोग छ, यो संयोग पनि सुदूर पश्चिमाञ्चल साहित्य समाजले गरिरहेको जुन विश्व नेपाली साहित्य महोत्सव छ त्यसरी सँगसँगै गर्नको एउटा मेन कारण पनि यही नै हो।
यो तपाईँले समन्वय गरिराख्दाखेरि स्टल बुकिङ हामी गर्छौँ भनेर पक्कै पनि केही जानकारी आएको होला र त्यहाँ तपाईँहरूले कुन स्टलमा के राख्ने अथवा कुन जिल्लाको कुन चाहिँ परिकार त्यो चाहिँ के भन्छ यो पपुलर छ, फेमस छ भनेर भनिन्छ होइन, लोकप्रिय छ भनेर त्यो आकलन गर्नुभएको छ, केही छ, के के बन्छ स्टलहरू?
सुदूरपश्चिमका पहाडी जिल्लाका परिकारहरू लगभग लगभग एउटै एउटै रहेछन् भनेर हामीले धेरै परिकारहरू हामीले के भनेका छौँ, 5 दिन अगाडि नै तपाईँले परिकारहरूको मेनुसहित हामीले उपलब्ध गराउनुपर्छ भनेका छौँ। उहाँले हामीलाई 12 गते नै त्यो 5 दिन भएन ल 12 गते उहाँहरूले त्यो ट्रेनिङमा हामीले सबैले मेनु ल्याएर आउँदै हुनुहुन्छ। हामीले यसलाई व्यवसायीकरण, यसलाई यसबाट नाफामूलक भन्दा पनि हाम्रो यो खानाका परिकार यो यो हो है भनेर एउटा नमुनाको रूपमा प्रस्तुत हुन खोजिरहेका छौँ। तसर्थ हामीले अत्यन्तै मिनिमम रेटमा खानाका परिकारहरू पस्किनेछौँ र सुदूरपश्चिममा रहेका थुप्रै खानाका परिकारहरू छन्। जस्तै उदाहरणको लागि भाँडो, हामीले 1000 लिटरको भाँडोमा फाँडो पनि पकाउँदछौँ। त्यहाँ 1000 लिटरको भाँडोमा फाँडो पकाएर एउटा रेकर्ड, अहिलेसम्मको रेकर्ड कायम राख्ने एउटा योजना बनाइरहेका छौँ। हामीले भक्के रोटी, निसौसी रोटी भन्छ कसैले, कसैले भक्के रोटी भन्छ, कसैले भुने रोटी भन्छ, त्यो भुने रोटीलाई ठुलो भाँडोमा, ठुलो तावामा भुने रोटी पकाउने एउटा रेकर्ड कायम राख्ने एउटा योजना बनाइरहेका छौँ। र त्यसको साथसाथै सुदूरपश्चिममा पाउने थुप्रै परिकारहरू छन्। उदाहरणको लागि कुनै जिल्लामा त्यसलाई पकाउने तरिका अलिकता एउटा हुन्छ भने कुनै जिल्लामा पकाउने तरिकाहरू अलिक फरक हुन्छ। जस्तै उदाहरणको लागि सेलरोटीको फ्लेभर थोरै फरक हुनसक्छ।
जसले फ्लेभर पनि अलि फरक आइहाल्छ।
लगभग लगभग जुन खाद्य पदार्थहरू हो, खाद्य पदार्थ भनेको जस्तै कोदो, मकै, गहुँ, फापर, बेथे, यो अत्यन्तै अर्ग्यानिक खानाका परिकारहरू। अहिले मान्छेले यो खोजेर पनि पाउन गाह्रो छ। पहिला पहिला
कोदो मकैको रोटी जस्तो यो महोत्सवमा पनि खोजी खोजी खाइराखेको चाहिँ भेटिरहेको
बिल्कुलै पहिला पहिला यो खानाका परिकारहरू जति छन् यी खानाका परिकारहरू त आर्थिक अवस्था कमजोर भएको मान्छेले, गरिब मान्छेले खान्छ भन्ने एउटा चाहिँ हाम्रो एउटा सोचाइ थियो।
निम्न स्तरको आय भएकोले चाहिँ खाने हो भने।
जति पनि मैले अहिले नाम भने कोदो, मकै, कागुनु, फापर लगायतका। तर अहिले बाध्यता, समय, परिस्थितिले अवस्था सबै फेरिएको छ। अहिले मानव स्वास्थ्यको लागि यो खानाका परिकार अत्यन्तै राम्रो छ, लाभदायक छ भन्ने डाक्टरहरूले नै पुष्टि गरिसक्नु भएको छ। तसर्थ अहिलेका जति पनि बिरामीहरू हुनुहुन्छ, सुगर, ब्लड प्रेसर, कोलेस्ट्रोल लगायतका हरेक बिमारीहरूले यो परिकारहरू खोजी खोजी खानुपर्ने अवस्था भएको छ। तसर्थ यी खानाका परिकारहरू यदि यो खाद्य पदार्थबाट उत्पादित खानाका परिकारहरूलाई हामीले प्रमोसन गर्नुपर्छ, यसको व्यवसायीकरण गर्नुपर्छ। हाम्रो सुदूरपश्चिमका होटेलहरूको सम्पूर्ण होटेलहरूको मेनुमा पनि राख्नुपर्छ र बिस्तारै यसलाई नेपालको 5 स्टार होटलको मेनुमा पनि सुदूरपश्चिमको खाना भनेर एउटा मेनु राख्नुपर्छ भन्ने उद्देश्यका साथ हामी प्रयत्नशील भएर लागिरहेका छौँ। र यो लगायत यो क्षेत्रमा रहेका जात जातिका खानाका परिकारको आफ्नै महत्त्व छ, यसको पनि धेरै आफ्नै महत्त्व छ। हेर्नुहोस्, अत्यन्तै स्वस्थकर खानाका परिकारहरू छन्। यी सम्पूर्ण खानाका परिकारहरूलाई हामीले व्यवसायीकरण गर्ने चाहिँ योजनाका साथ हामीले यो फुड फेस्टिभलको आयोजना गरेका छौँ।
यो तपाईँहरूले मेनु नै प्राप्त गर्नुभएको छैन, त्यसपछि मात्रै त्यो कति पैसा चार्ज गर्ने भन्ने कुरा पनि होला।
यो धेरै महँगो हुँदैन, 100 रुपियाँदेखि 150 रुपियाँसम्म
भरपेट
पर प्लेट। हामी 50 रुपियाँबाटै हामी सुरु गर्छौँ, 50देखि 150 भनेका छौँ। 50 रुपियाँबाट 150 रुपियाँसम्मको खानाका परिकारहरू आरामसँग खान सक्नुहुन्छ। त्यसमा अब जस्तै मैले अघि भन्न बिर्सेँ, माडाहरू, हामी माडाहरू बनाउँछौँ। यो अत्यन्तै हाइजेनिक मानिन्छ माडा, होइन? गुबे माडा, ताले माडा, फाउने माडा लगायतका माडाका परिकारहरू छन्। कोदोको रोटीको कुरा छ, मकैको रोटीको कुरा छ, च्याख्ला छ, मकैको भात छ, कागनुको भात छ, बेथेको परिकार छ, बटुकहरू छ जो मासबाट बनिन्छ, फाँडो छ, तितौडाहरू छ, गौते छ, यी लगायतका थुप्रै भट्टे छ, जस्तै बैतडीको परिकारमा भट्टे गौते छ।
बटुक सेलहरू पनि त्यो फरक फरक ढङ्गले चाहिँ
यी सुदूरपश्चिमका थुप्रै परिकारहरू छन्। यी परिकारहरूको प्रवर्धन गर्दछौँ र हामीले 50 रुपियाँदेखि 150 रुपियाँसम्मका खानाका परिकारहरू हुन्छन्। धेरै कस्टली हुँदैनन् र तीभन्दा अरू केही परिकारहरू अन्य पनि त्यहाँ हामी राख्दैछौँ। जस्तै त्यसमा परम्परागत खानाका परिकारभन्दा ती परिकार अलिकै महँगो हुन सक्छन्। जस्तै हामीले कुखुराको मात्रै एउटा परिकार राख्दैछौँ, कुखुरा मात्रै हुन्छ, एउटामा माछा मात्रै हुन्छ, त्यसपछि एउटामा मटनको मात्रै आइटम हुन्छ, त्यसपछि एउटामा बफ मोमो मात्रै हुन्छ भने एउटामा चिकन मोमो मात्रै हुन्छ। किनभने यी परिकारसँग पनि हामीले दौड्नु छ। एउटै रेसमा एउटै दौड्नुभन्दा एउटै दौडेर कुन पहिलो भयो, कुन पछि भयो, कुन फर्स्ट कुन सेकेन्ड पत्ता लगाउन गाह्रो हुन्छ भनेर हामीले उहाँहरूसँग पनि दौड्नुपर्छ। उहाँहरूको यो परिकार छ, त्यो परिकारलाई पनि हामी दौडादौडी सँगसँगै। तसर्थ यो खानाका परिकारहरूमा बढी मान्छेहरूको आकर्षण भयो, त्यहाँ कम भयो भने किन भयो त? हो, हाम्रो परिकारहरूलाई कसरी यो परम्परागत खानाका परिकारलाई अब आधुनिकरण गर्दै कसरी व्यवस्थित गर्ने हो, अहिले युवा जेनेरेसनमा कसरी पठाउने हो? तपाईँ म एउटा सानो उदाहरण भन्छौँ। एउटा बच्चा थियो, त्यो बच्चाले फ्रेन्च फ्राई माग गरिरहेको थियो। फ्रेन्च फ्राई एउटा फिङ्गर चिप्स के अरे आलु चिप्स भनेर, आलु साँधेको भनेर चाहिँ कसैले ल्याउँदाखेरि त्यो बच्चाले खाएको थिएन, आलु साँधेको भनेर ल्याउँदाखेरि। तर उसले बच्चाले पछि त्यो होटलमा उसको बाबाले होइन फ्रेन्च फ्राई आउँदैछ छोरो भन्दाखेरि उसले खुसी हुँदै वा बाबा फ्रेन्च फ्राई, फ्रेन्च फ्राई, वा बा मेरो बाबा भन्दै आफ्नो बाबालाई चाहिँ बडा उत्साहका साथ चाहिँ सम्मान गरेको थियो। आलु साँधेको भनेर हामीले चाहिँ खान उसको बच्चाले अहिले मान्दैन, आलु तारेको खाना मान्दैन, फ्रेन्च फ्राई भनेर खाना पुरा खुसी भएर खान्छ। त्यही हुनाले हामीले अब हाम्रो जुन परिकार छ सुदूरपश्चिमको परिकारलाई नामबाट हुन्छ कि उसको साइजबाट हुन्छ कि आकारबाट हुन्छ, हामीले यसलाई व्यवसायीकरण गर्ने सजावट गर्ने तरिकाबाट हुन्छ।
अथवा त्यो सजावट गर्ने तरिकाले पनि त्यो आकर्षण बढाउँछ।
सबैभन्दा महत्त्वपूर्ण कुरा त सजावट नै हो। हेर्नुहोस्, त्यसको सजावट गरेर हुन्छ कि हाम्रो सुदूरपश्चिमको अत्यन्तै स्वास्थ्यको लागि लाभदायक खानाका प्रकारहरूलाई हामीले व्यवसायीकरण गर्नु छ। यसले गर्दा के हुन्छ भने एकतिर रोजगारीको सिर्जना हुन्छ, अर्कोतिर हाम्रो मानव स्वास्थ्यको लागि अत्यन्तै लाभदायक खानाका प्रकारहरू हामीले उपभोग गऱ्यौँ भने हामी स्वस्थ हुनेवाला छौँ। मानिसको लागि सबभन्दा ठुलो कुरा भनेको स्वास्थ्य हो।
हजुर। अनि प्रवेश शुल्कको कुराहरू के छ त्यहाँ, लाग्छ लाग्दैन?
अत्यन्तै राम्रो कुरा गर्नुभयो। म यसैतर्फ जाँदै थिएँ। हामीले प्रवेश निःशुल्क गरेका छौँ। त्यहाँ कुनै पनि प्रवेश शुल्क लाग्दैन र बिहान खानाका कुराहरूको न्यूनतम रेट हामीले तय गरेका हुन्छौँ।
खाएपछि शुल्क लाग्छ।
खानाको मात्रै शुल्क लाग्छ र बिहानदेखि बेलुका 4 बजेसम्म सँगसँगै सुदूरपश्चिमाञ्चल साहित्य समाजको र हाम्रो कार्यक्रम एउटै फिल्डमा भइरहेको भावनाले बिहानदेखि 4 बजेसम्म मञ्चको कुरा गर्दैछौँ, उहाँहरूको मञ्चमा कार्यक्रम हुन्छ भने बेलुका 4 बजेदेखि 8 बजेसम्म हाम्रो मञ्चमा सांस्कृतिक कार्यक्रम पनि हुन्छ। सांस्कृतिक कार्यक्रम पनि हुने भावनाले सम्पूर्ण यो तपाईँको यो रेडियो सुनिराख्नु भएको सम्पूर्ण महानुभावहरूमा म अनुरोध गर्न चाहन्छु, यो सांस्कृतिक कार्यक्रममा पनि यहाँहरू रमाउन सक्नुहुन्छ, सांस्कृतिक कार्यक्रममा पनि मनोरञ्जन लिन सक्नुहुन्छ। बेलुका बेलुका खाँदै गर्दा सपरिवार एकदमै त्यहाँ पारिवारिक वातावरण हुन्छ।
सपरिवार
सपरिवार यहाँले आफ्नो बालबच्चालाई ल्याएर पनि आउनुपर्ने हुन्छ। के छ त हाम्रो मौलिक परम्परा, के छ हाम्रो मौलिक संस्कृति र संस्कार भन्ने कुराहरू त्यहाँ प्रष्ट बुझिनेछ। तसर्थ सम्पूर्ण म अनुरोध गर्न चाहन्छु, तपाईँको यो लोकप्रिय रेडियोबाट सम्पूर्णमा म चुले निमित्तका साथ आमन्त्रण पनि गर्न चाहन्छु। यहाँहरू सबैले जसले सुन्नु भएको छ, अरूले कसैले सुन्नु भएको छैन भने सबैले सुनाइदिनु होला। यो हामीले फागुन 14 गतेदेखि 20 गतेसम्म आयोजना गर्न गइरहेको यो सुदूरपश्चिम प्रथम सुदूरपश्चिम खाना महोत्सवमा यहाँहरू सबैलाई चुले निमित्तका साथ आमन्त्रण गर्न चाहन्छु। सुदूरपश्चिमका परिकारहरू सबै सम्पूर्ण जिल्लाका सम्पूर्ण जात जातिका परिकारहरू तपाईँ एउटै कम्पाउन्डमा एउटै फिल्डमा खान सक्नुहुन्छ, स्वाद लिन सक्नुहुन्छ र बेलुका आरामसँग सांस्कृतिक कार्यक्रमको मनोरञ्जन लिन सक्नुहुन्छ।
साहित्यानुरागी र खानाका चाहिँ यो के भन्छ पारखी दुवैजनालाई एउटै प्लेटफर्म, त्यो सँगसँगै संस्कृतिसँग जोडिएका
एउटै प्लेटफर्ममा छ। साहित्य अनुरागी जति पनि साहित्य अनुरागीहरू हुनुहुन्छ, साहित्य प्रेमीहरू हुनुहुन्छ, उहाँहरूको कार्यक्रम दिउँसो हुन्छ। खाना खाँदै साहित्यमा रम्न सक्नुहुन्छ दिउँसोको उसमा भने, सेसनमा भने। बेलुकाको सेसनमा होटल व्यवसायको मञ्चमा सांस्कृतिक कार्यक्रम पनि हुन्छ। त्यो सांस्कृतिक कार्यक्रममा रमाउने र खानाका परिकारहरूको स्वाद बिना स्थानीय कलाकारहरूलाई हामीले बढी चाहिँ प्राथमिकतामा राखेका छौँ।
विभिन्न कलाकारहरूको प्रस्तुति हुन्छ।
राष्ट्रिय कलाकारहरूलाई हामी आमन्त्रित कलाकारको रूपमा हामी उहाँहरूलाई सम्मान गर्छौँ र हामीले बढीभन्दा बढी स्थानीय कलाकारहरूलाई प्राथमिकता राखेका छौँ।
यो यत्रो कार्यक्रम चाहिँ आयोजना गर्दाखेरि पनि प्रत्येक यो आर्थिक बाटो पनि हुन्छ, खर्चको व्यवस्थापन कसरी गरिराख्नु भएको छ, कति बजेट लाग्छ जस्तो लागिरहेछ
अब हामीले यो धेरै महत्त्वाकांक्षी हामीले बजेट राखेका छैनौँ। सानो छ बजेट, धेरै ठुलो। हामीले 25 लाखसम्मको हामीले लाग्छ भनेर हामीले 25 लाख जति हामीले त्यो खर्च गर्ने लाग्छ अनुमानित, हामीले त्यसमा केही तलमाथि हुनसक्छ होला।
तपाईँको एक्सपेन्डिचर खर्च?
25 लाख जतिको हामीले अनुमान गरेका छौँ र यसको लागि हामीले विभिन्न सङ्घ संस्थाले हामीलाई सहयोग गरिरहनु भएको छ। स्थानीय सरकार, यहाँको प्रदेश सरकारले पनि सहयोगको आश्वासन दिएको छ। तपाईँहरूले यो कार्यक्रम अत्यन्त राम्रो छ भनेर सहयोगको कुरा गर्नुभएको छ। हामीले नेपाल टुरिज्म बोर्डमा पनि हामी पुगेका छौँ, 2020को सचिवालयमा पनि पुगेका छौँ। किनभने अहिले नेपाल सरकारले पर्यटन भ्रमण वर्ष 2020 घोषणा गरेको छ र यो कार्यक्रमले, यस्ता खाले कार्यक्रमले यो आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धन गर्नमा महत्त्वपूर्ण भूमिका खेल्नेछ। यो एकदमै बेसमा गरिएको कार्यक्रम हो। यसरी कार्यक्रम गर्दै जाँदाखेरि हाम्रो आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धन गर्न हामी सहयोग पुग्ने भावनाले हामी यो कार्यक्रम गरिरहेका छौँ। तसर्थ म प्रदेश सरकार तथा नेपाल टुरिज्म बोर्ड र 2020को सचिवालयलाई पनि अनुरोध गर्न चाहन्छु, यस्तो किसिमको कार्यक्रममा तपाईँले खुलेर सहयोग पनि गर्नुहोस् र यसरी कार्यक्रम गर्दा तपाईँको जुन घोषणा छ 20 लाखभन्दा बढी पर्यटकहरू भित्राउने जुन घोषणा गरेको छ नेपाल सरकारले, यसले सार्थकता पाउनेछ। र हामीले यस्तो सहयोग
र त्यसपछि जस्तो सुदूरपश्चिमकै होटेलहरूमा हाम्रो चाहिँ मौलिक खानाका मेनुहरू चाहिँ राख्ने कुरा पनि अगाडि बढ्छ होला नि त्यसपछि।
अत्यन्तै यो मैले यो अलि अगाडि पनि यो कुरा थोरै राखेँ। सुदूरपश्चिमका होटेलहरूमा सुदूरपश्चिमका परिकारहरूलाई सम्पूर्ण होटेललाई हामी आग्रह गर्नेछौँ र मेनुमा सुदूरपश्चिमको परिकार राख्नलाई। हाम्रो यहाँको होटलमा मात्र होइन, 5 स्टार होटलमा पनि अहिले पहिला नेपाली खानाका परिकारहरूको मेनु हुँदैन थियो, हेर्नुहोस्, अन्य अन्य देशका मात्रै हुन्थ्यो, आफ्नो नेपाली खानाको परिकारै हुँदैन थियो। अहिले नेपाल सरकारले यसलाई चाहिँ एउटा निर्देशन दिएर नेपाली खानाको परिकार राख्नै पर्छ, नेपाली चुलो हुनैपर्छ मापदण्डमा, नेपाली एउटा भान्सा हुनैपर्छ भनेर त्यो एउटा मापदण्ड तय गरेको छ। भोलिको दिनमा हामीले नेपाल अधिराज्यभरि यहाँको सुदूरपश्चिमको खाना मौलिक खाना, रैथाने खानाको प्रचार प्रसार गर्न सक्यो भने यो मानव स्वास्थ्यको लागि अत्यन्तै लाभदायक छ। धेरै खर्चिलो पनि छैन, कम खर्चमा अत्यन्तै हामी हाइजेनिक खानाका प्रकारहरू खान पाउँछौँ भनेर प्रचार प्रसार गर्न सक्यौँ भने यसले नेपाल अधिराज्यभरि यो यसको पोजिटिभ भाइब्रेसन जानेछ र विश्व समुदायमा फैलिनेछ भन्ने म अनुरोध गर्न चाहन्छु। र यहाँले खर्चको कुरा अघि भनिराख्नु भएको थियो, म अलिकति फेरि जोडेँ। यसमा हामीलाई विशेष गरेर सहयोग गरेको छ जावलाखेल ग्रुप अफ इन्डस्ट्रिज, जो विशेष गरेर यसलाई रुसलान भोटकाको कम्पनी भनेर चिन्ने गर्छन्। अहिले उहाँको थुप्रै उत्पादन छ जावलाखेल ग्रुप अफ इन्डस्ट्रिजको। मुख्य प्रायोजकको रूपमा हाम्रो त्यो उहाँ रहनुभएको छ भने प्रायोजकको रूपमा हाम्रा होटल व्यवसायहरू हुनुहुन्छ र हामीलाई धेरै होटल व्यवसायले सहयोग गरिराख्नु भएको छ। यस पश्चात हामी तुरुन्तै यसको यो कार्यक्रमको समापन भएको केही दिनमै हामी होटल व्यवसाय सङ्घ कैलालीको आफ्नै कार्यालय भवन निर्माणको प्रक्रियामा पनि छौँ। यसको लागि पनि हाम्रा थुप्रै होटल व्यवसायले हामीलाई सहयोग गरिरहनु भएको छ, दिल खोलेर सहयोग गर्नुभएको छ कार्यालय भवन निर्माणार्थ। र हामीले कार्यालय भवनको निर्माण गरिसके पश्चात त्यहाँ हामीले अत्यन्तै सुविधा सम्पन्न हाम्रो एउटा ल्याब हुनेछ र त्यो ल्याबमा सुदूरपश्चिमको एउटा साझा मेनु हामी बनाउनेछौँ र त्यहाँ गएर सुदूरपश्चिमका परिकारहरू मान्छेले जति बेला पनि गएर स्वाद लिन सक्नुहुनेछ। र त्यसको साथसाथै हामीले सिक्न चाहनेलाई पनि हामीले त्यो अवसर दिनेछौँ।
सिक्न चाहनेलाई पनि भनौँ
मैले त्यो जोड्दैछु, हाम्रो जुन युवा जेनेरेसन छ अहिले, जुन बेरोजगार छ, त्यो बेरोजगार युवा जेनेरेसनलाई त्यहाँ हामीले बोलाउनेछौँ। उहाँहरूलाई तपाईँले के सिक्न चाहनुहुन्छ सुदूरपश्चिमको परिकारको विषयमा उहाँलाई सिकाउनेछौँ। त्यो लगायतका अन्य विषयमा पनि उहाँहरूलाई यो होटेलमा तपाईँ जोइन हुनुको लागि के के सिक्ने, चाहे वेटरको कुरा होस्, चाहे रिसेप्सनिस्टको कुरा होस्, हाउसकिपिङका कुरा हुन्छन्, सामान्य लेखपढ भएको मान्छेले पनि सिक्न चाहनुहुन्छ भने उहाँहरूलाई हामीले तालिम दिनेछौँ। र त्यो तालिम दिइसके पश्चात कुन होटलमा कस्तो खाले जनशक्तिको अभाव छ, अहिले हेर्नुहोस् दक्ष जनशक्तिको अभावमा हामीले अपेक्षित सफलता हासिल गर्न सकिरहेका छैनौँ। त्यसरी कुन होटलमा कस्तो खाले जनशक्तिको अभाव छ त्यो होटलमा पठाउने, बजारबाट खोज्ने र एउटा पुलको काम गर्ने हामी गर्नेछौँ। अहिले एकतिर बेरोजगारी जनशक्ति बजारमा फैलिरहेको छ, रोजगार छैन भनेर, अर्कोतिर हामीले दक्ष जनशक्तिको अभावले हामीले अपेक्षित सफलता हासिल गर्न सकेका छैनौँ।
क्राइसिस।
तसर्थ यो पुलको रूपमा पनि हामीले काम गर्नेछौँ। यसले के हुनेछ भने वैदेशिक रोजगारीको लागि विदेश पलायन हुने युवा जनशक्तिलाई पनि हामीले स्वदेशमै बस्ने एउटा अवसर सिर्जना गर्नेछौँ। अहिले पनि हेर्नुहोस्, हामी कैलाली जिल्लामा मात्रै 12,000 भन्दा बढीलाई प्रत्यक्ष रोजगार दिइरहेको अवस्था छ।
कलमजी,
यो भनेको ठुलो एउटा राज्यलाई एउटा ठुलो सफलता हो। राज्यलाई हामीले कर पनि तिरिरहेका छौँ भने 12,000 भन्दा बढीलाई रोजगार दिइरहेका छौँ। त्यो भनेको 12,000 भन्दा बढी त विदेश पलायनबाट रोक्यौँ नि हामीले, नभए हाम्रो विदेश पलायन जान्थ्यो हामी यो जनशक्ति। केही सिक्ने अवस्थामा, केही गर्ने अवस्थामा, जोस जाँगर र शक्ति भएको समयमा युवा जनशक्ति विदेश पलायन भयो भने हामी आफ्नो नेपालको लागि कहिले गर्ने, कसले गर्ने, हामीले नगरे कसले गर्ने? तसर्थ हामीले आजैबाट अहिलेबाट हामीले पहिला आफैले गर्नुपर्छ, पोजिटिभ सोचका साथ काम गर्नुपर्छ। पोजिटिभ सोचका साथ गरेको कामको परिणाम पोजिटिभ नै आउँछ। हामीले सुन्तलाको बिरुवामा कहिल्यै कागतीको फल फल्दैन।
कलमजी, हामी छोटो व्यापारिक विश्राममा जानुपर्ने हुन्छ। व्यापारिक विश्रामपछि होटल व्यवसायीहरूले अनुभव गरिराख्नु भएको जस्तो होटल व्यवसायलाई प्रवर्धन गर्न टुरिज्मसँग पनि यो पर्यटन प्रवर्धनसँग पनि जोडिएको छ, त्यो विषयलाई जोडेर मैले कुराकानी गर्नेछु। नागरिक सवाल सुन्दै गर्नु।
दाइ, आज बजारतिर जाम न, भाइका लागि साइन्स ल्याब र खेलकुदका सामग्री, नानीलाई स्कुल युनिफर्म, आफ्नो लागि मास्टर।
पुनः स्वागत छ आदरणीय श्रोता कार्यक्रम नागरिक सवालमा। नागरिक सवालमा आज हामी कुराकानी गरिराखेका छौँ होटल व्यवसायी सङ्घ कैलालीका अध्यक्ष कलमबहादुर बम हुनुहुन्छ र प्रथम सुदूरपश्चिम खाना महोत्सव 2076 होटल व्यवसायी सङ्घ कैलालीले आयोजना गर्दैछ। यही फागुन महिनाको 14 गतेदेखि 20 गतेसम्म यो महोत्सव आयोजना हुनेछ धनगढीको खुला मञ्चमा। र यहाँहरूलाई सबै जो जति सुनिराख्नु भएको छ धनगढी क्षेत्रको मात्रै होइन, यो अनलाइनबाट यहाँहरूले हाम्रो फेसबुक पेजबाट धेरै ठाउँमा सुनिन्छ। तपाईँहरूले यदि त्यो मौका जुराएर आउनुहुन्छ भने पक्कै पनि सुदूरपश्चिमेली परिकारहरूको स्वाद यहाँहरूले चाहिँ लिन सक्नुहुनेछ। त्यसका लागि पनि म हार्दिक अनुरोध गर्दछु। र सँगसँगै यो चाहिँ होटल व्यवसाय पर्यटनसँग पनि जोडिन्छ कलमजी, कसरी यो चाहिँ सहकार्य भइराखेको छ सरकारी गैर सरकारी संस्थाहरूसँग?
पहिला त सबभन्दा पहिला म के भन्न चाहन्छु भने होटल व्यवसाय र पर्यटन व्यवसायको सम्बन्ध नङ र मासुको जस्तै छ, अत्यन्तै अन्तर सम्बन्ध छ। वास्तवमा देशको आर्थिक समृद्धि पर्यटन र ऊर्जाको माध्यमबाट सम्भव छ र ऊर्जामा धेरै ठुलो लगानी चाहिन्छ भने पर्यटनमा थोरै लगानीबाट पनि धेरै ठुलो आर्थिक समृद्धि ल्याउन सकिन्छ भन्ने हो। आर्थिक समृद्धि भइसकेपछि मात्र दिगो शान्तिको कल्पना हामी गर्न सक्छौँ। तसर्थ पर्यटनको माध्यमबाट देशमा आर्थिक समृद्धि र दिगो शान्ति हुने भएको हुनाले, कम लगानीमा हुने भएको हुनाले होटल व्यवसायलाई व्यवस्थित गर्नुपर्छ, तब मात्रै पर्यटन प्रवर्धन हुन सक्छ। पर्यटन नहुन्जेलसम्म होटल नहुने, होटल चाहिँ नहुन्जेलसम्म पर्यटन नहुने। त्यो भावनाले होटल व्यवसायलाई व्यवस्थित गर्न हामीले सक्यौँ भने र ठाउँ ठाउँमा पर्यटकीय सम्भावनाहरू भएका ठाउँमा हामीले होटल व्यवसाय सञ्चालनमा ल्याउन सक्यौँ भने पर्यटन प्रवर्धन गर्न सहज हुन्छ। उदाहरणको लागि मैले खप्तडको कुरा यो बारम्बार हरेक ठाउँमा भन्ने गर्छु। खप्तडमा अहिले होटल व्यवसाय छैन। त्यहाँ दुई तिनवटा कुराहरूले छेकेको छ। पहिला त त्यहाँ जमिन नै छैन, त्यो जमिन सरकारी जमिन छ, त्यहाँ निकुञ्जको त्यो संरक्षणमा छ। र सबभन्दा पहिला त त्यहाँ जमिनलाई लामो समयसम्म लिजमा दिने व्यवस्था पनि राज्यले गर्नुपर्छ त्यहाँ लगायत त्यस्तो ठाउँहरूमा। र त्यहाँ व्यवसाय गर्ने निजी लगानीकर्ताहरूलाई केही कुराहरू सब्सिडी दिनु पर्यो। उदाहरणको लागि केही वर्षमा कर छुटको व्यवस्था गर्नु पर्यो राज्यले, र त्यहाँ लगानी लाउनेलाई जुन बैङ्कबाट लिने ऋण छ त्यसमा ब्याजमा सब्सिडीको व्यवस्थापन गर्न सक्यो भने, त्यस्तो पोलिसी यदि राज्यले बनायो भने त्यस्ता ठाउँहरूमा होटल व्यवसाय सहज रूपमा सञ्चालनमा आउनेछन्। तब मात्र त्यहाँ पर्यटन प्रवर्धन गर्न सजिलो हुन्छ। अहिले त्यहाँ गएको पर्यटकले, खप्तडको नाममा गएको पर्यटक जो हुन्छ उसले राम्रोभन्दा नराम्रो म्यासेजलाई बढी फैलाइरहेको छ। किनभने त्यो त्यहाँ गएर न कुनै खर्च गर्न सक्छ, खर्च गर्ने कुनै माहौल छ, न उहाँ त्यहाँ गएर त्यहाँ कुनै सुविधा उसले पाउँछ। तसर्थ यी लगायत यस्ता ठाउँहरूमा राज्यले एउटा नीति बनाउनुपर्छ होटल व्यवसाय सञ्चालन गर्न पाउने। होटल व्यवसाय हेर्नुहोस्, मानिसको दोस्रो घर हो। होटल व्यवसायले मानिसका आधारभूत आवश्यकताहरू परिपूर्ति गर्छ। घाँस बाँस कपास मानिसका आधारभूत आवश्यकता हुन्। घाँस बाँस कपास होटलले नै गर्छ। पहिला पहिला मान्छेहरू घर छोडेर बाहिर जाँदाखेरि पाटी पौवामा बस्ने गर्थे, धर्मशालामा बस्ने गर्थे, आफन्तको घरमा बस्ने गर्थे।
धर्मशालाहरू
तर अहिले त्यो सिस्टम उल्टो भएको छ। अहिले कोही पनि पाटी पौवामा जाने अवस्था छैन। अहिले मान्छेहरू ऐयासी विलासी भइसकेका छन्। अहिले आफन्तको घरमा गएर पनि कसैले कसैलाई दुःख दिन चाहँदैन, होटलमा नै बस्न खोज्छ। तसर्थ होटल व्यवसाय भनेको मानिसको दोस्रो घर हो। घर छोडेर जब मानिस बाहिर निस्किन्छ ऊ होटलमै बस्छ। होटल व्यवसाय भनेको मानिसको दोस्रो घर भएको हुनाले यो दोस्रो घरलाई मानिसले व्यवस्थित कसरी गर्ने, मर्यादित कसरी गर्ने, सिस्टमेटिक कसरी गर्ने भन्ने कुरामा र ठाउँ ठाउँमा होटल व्यवसाय सञ्चालन गर्नलाई कसरी उत्प्रेरित गर्ने व्यवसायलाई भन्ने कुरामा राज्यले एउटा नीति बनाउनुपर्छ। तब मात्र ठाउँ ठाउँमा होटल व्यवसायहरू सञ्चालनमा आउनेछन् र पर्यटन प्रवर्धन गर्न सहज हुनेछ।
अझ राज्यले सहयोगी भूमिका खेल्न सक्यो भने त्यो सम्भव हुन्छ। अझ बढी फ्रेन्डली हुनु पर्यो भन्ने।
पक्कै पनि एउटाले राज्यले पोलिसी बनाउने हो, एउटा पर्यटन मैत्री वातावरण, लगानी मैत्री वातावरण यदि राज्यले बनायो भने हामी निजी लगानीकर्ताहरू लगानी लाउन उत्साहित छौँ। तर लगानीको माहौल नै छैन।
धेरै धेरै यो धेरै जसो व्यवसायमा हात हालेर चाहिँ लगानी गरेको मान्छे ए फलानु चाहिँ व्यवसाय त डुब्यो नि भन्ने कुराहरू आउँछ। यो होटल व्यवसायमा, रेस्टुरेन्ट व्यवसायमा लगानी गर्नेहरूको स्थिति चाहिँ के हुन्छ?
हेर्नुहोस्, अब यो त मान्छेमा धेरै कुराहरू उसको नियतमा, उसको चाहिँ कार्य गर्ने शैलीमा भर पर्ने कुरा हो। होटल व्यवसाय गर्दाखेरि अरू व्यवसाय गर्दा डुब्ने, होटल व्यवसाय गर्ने नडुब्ने भन्ने पनि होइन। होटल व्यवसाय गरेर पनि मान्छे धेरै धराशायी भएका अवस्था छन्। कार्य गर्ने उसको शैलीमा भर पर्छ, उसको निरन्तरता, उसको अनुभव, उसको लगनशीलता, उसको इमान्दारिता, उसको कर्तव्यनिष्ठता के कति भयो भन्नेमा भर पर्छ। कुनै पनि सफलता असफलता भन्ने कुराहरू उसको व्यक्तिगत आचरण र स्वभावमा भर पर्छ। तसर्थ कुनै व्यवसाय गर्दा डुब्ने र नडुब्ने भन्ने होइन। होटल व्यवसायको अवस्था अत्यन्तै राम्रो छ। होटल व्यवसाय गर्ने लगानीकर्ताहरूको अवस्था राम्रो छ, तर राज्यको पोलिसी क्लियर छैन। अहिले पनि हेर्नुहोस्, दोहोरो मारमा छन्, दोहोरो ट्याक्समा छन्। हामी व्यवसायीहरू दोहोरो ट्याक्सको चापमा परिरहेका छौँ। गर्नेहरूले जति गर्यो उसलाई नै पेल्ने प्रचलन छ, उसलाई नै दाब्ने प्रचलन छ, नगर्नेहरूले गरिरहेका छन्। खुलेआम अहिले पनि व्यापार व्यवसाय दर्ता नगरे पनि सञ्चालनमा आइरहेका छन्।
यो नगर्नेलाई बरु भत्ता दिने, गर्नेलाई च्यापे गर्ने जुन नीति छ त्यो चाहिँ फ्रेन्डली छैन भन्ने यहाँहरूको बुझाइ।
अहिले पनि हजुरको जसै धनगढीमै कुरा गरौँ, धेरै व्यवसायहरू दर्ता नगरेर सञ्चालनमा आइरहेका छन्। खै त यसमा स्थानीय सरकार, यहाँको चाहिँ कर कार्यालयले विशेष गरेर अन्तःशुल्क इजाजत पत्र नलिएरै व्यवसाय सञ्चालन गरिरहेका छौँ। हामीले पटक पटक उहाँहरूलाई भन्यौँ, प्लिज तपाईँहरू यसलाई कन्ट्रोलिङ गर्नुहोस्, तपाईँहरू हामी पनि सहजीकरण गर्छौँ, भूमिका खेल्छौँ। किनभने एउटै सँगैसँगै व्यवसाय गरिरहेकालाई एउटा कर तिरिरहेको छ, सबै कुरो गरिरहेको छ, राज्यलाई दिनुपर्ने आफ्ना जति पनि करका कुराहरू छन् सबै कुरा बुझाइरहेको छ भने अर्को चाहिँ त्योभन्दा ठुलो व्यवसायले दर्तै नगरेर सञ्चालनमा आइरहेको छ भने त त्यो त अर्कोलाई असर त पर्छ नि।
त्यतातिर चाहिँ
तसर्थ राज्यले एउटा निगरानी, नियन्त्रण, कन्ट्रोलिङ गर्नुपर्छ र व्यवसायलाई सहुलियत दिनुपर्छ।
भन्ने मेरो मान्यता हो।
अर्को यो होटल व्यवसायमा काम गर्ने तपाईँहरू जो लगानीकर्ताहरू हुनुहुन्छ उहाँहरूलाई यो काम गर्ने दक्ष जनशक्ति पनि उपलब्ध गराउन गाह्रो हुन्छ। र त्यसपछि आइसकेको उसले पनि यो सुरुमा त दक्ष हुँदैन, दक्ष भइसकेपछि पलायन हुने, अलिक काम गर्ने जनशक्तिबाट चाहिँ अभावको खेपिराख्नुपर्छ भन्ने कुराहरू आउँछ, कस्तो हुन्छ?
हामी होटल व्यवसायी भनेको हेर्नुहोस्, हामीसँग भएको स्रोत साधन, स्थानीय स्रोत साधनको उपयोग गर्छौँ। स्थानीय स्रोत साधनको उपयोग गरेर स्थानीय जो हामीसँग भएको जनशक्ति छ, दक्ष, अदक्ष, अर्धदक्ष सबै खाले जनशक्तिलाई हामी रोजगार दिन्छौँ र उहाँहरूलाई उहाँहरूको क्षमता अनुसारको रोजगार दिँदै उहाँहरूको स्तरोन्नति, उहाँहरूको जुन सिकाइको कुराहरू छ उहाँहरूको सिकाइका कुराहरूलाई सुधार गर्न जान्छौँ र सुधार गर्न जाँदाखेरि काम गर्दै जाँदा उहाँहरूले अहिले विदेश पलायन हुने एउटा ठुलो एउटा सपना देखेको हुन्छ। विदेशमा ठुलो राम्रो एउटा अवसर पाउँछ, राम्रो सुविधा पाउँछ भनेर विदेश पलायन हुने युवा जनशक्ति, युवा जुन जनशक्ति छ त्यसमा एक किसिमको लहर चलेको छ। म के भन्छु भने जुन विदेशमा जमाइले पाउनुहुन्छ त्यो अत्यन्तै दुःख, अत्यन्तै कष्ट गरेर पाउनुहुन्छ जो तल स्यालेरी, त्यो स्यालेरी हामी नेपालमा पनि अब सक्षम भइसक्यो दिनलाई। तसर्थ जति दुःख तपाईँहरू विदेशमा गर्नुहुन्छ त्यति दुःख, त्यो पसिना, त्यो दुःख हामी आफ्नै स्वदेशमा गरौँ। आफ्नै स्वदेशमा केही सिक्नलाई जान ठिक छ, विदेश नजाने मैले भनेको होइन, सिक्नलाई जानै पर्छ। आफूभन्दा ठुलो सहरमा, आफूभन्दा ठुलो देशमा, आफूभन्दा ठुलो मान्छेसँग धेरै कुरा सिक्नुपर्ने हुन्छ। सिक्नलाई जाउँ र स्वदेशमै आएर केही गरौँ। अहिले स्वदेशमै आएर केही गर्ने युवा जनशक्ति पनि राज्यको पोलिसीको कारणले गर्दा फेरि विदेश पलायन भइरहेका छन्, पोलिसी सही नभएर। तसर्थ एउटा म के भन्छु भने जो विदेशबाट विदेश पलायन भएर गएका युवा जनशक्ति केही काम सिकेर स्वदेशमा आएर केही गर्छु भन्ने भावनाका साथ आउनु भएको छ, गर्न खोजिराख्नु भएको छ, हो त्यस्तो खाले जनशक्तिलाई पनि हामी संरक्षित गरौँ। र जति पनि पर्यटकीय स्थलहरू छन्, जति पर्यटकीय गन्तव्यहरू छन्, त्यो ठाउँमा होटल व्यवसाय लगायतका अन्य व्यवसायहरूलाई व्यवस्थितकरण गरौँ, तब मात्र पर्यटन प्रवर्धन हुन्छ। अहिले खप्तडमा हामी भन्छौँ, खप्तडमा पर्यटक गएर के गर्छ, त्यहाँ खर्चै हुँदैन, पर्यटक हराउँछ त्यहाँ गएर, त्यहाँ कुनै किसिमको चाहिँ संरक्षण छैन, सुरक्षा छैन।
हराउँछ, हराउने सम्भावना।
तसर्थ त्यस्ता लगायतका ठाउँहरूमा अलिकता मानिसहरू आएर मात्रै हुँदैन, मानिसहरू आएर केही खर्च पनि गर्न सक्नुपर्छ। पर्यटकहरू आएर मात्रै हुँदैन, पर्यटकहरू आएर केही खर्च गर्नुपर्छ। उदाहरणको लागि हाम्रो बेहडा बाबामा थुप्रै इन्डियन पर्यटकहरू आउनुहुन्छ, हजारौँ हजार पर्यटकहरू आउनुहुन्छ, तर उहाँहरूले हामीलाई के दिएर जानु, केही दिएर जानु हुँदैन। तसर्थ यस्तो ठाउँहरूमा पनि केही एउटा हामीले नीति बनाउनु पर्छ। जस्तै बेहडा बाबाको मूर्ति लगेर घरमा पूजा गर्यो भने हाम्रो चाहिँ मनोकामना पुरा हुन्छ, हामीले पूजा गर्नुपर्छ, हाम्रो सिरानीमा राख्यो भने हाम्रो मनोकामना पुरा हुन्छ, हामीलाई कुनै पनि किसिमको भूत प्रेत केही पनि लाग्दैन भन्ने किसिमको उहाँहरूमा एक किसिमको इच्छा शक्ति हामीले जगायौँ भने एउटा मूर्ति यहाँ बनाएर हामीले त्यो मूर्तिलाई 500 रुपियाँमा उहाँहरूलाई बेच्न सक्छौँ। त्यसपछि पो चाहिँ पर्यटन प्रवर्धन र आर्थिकका कुराहरू आउँछन्, होइन? यस्तो कुराहरू हामीले ल्याउन सक्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले पटक पटक यो स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारसँग चाहिँ उहाँलाई अनुरोध गर्छौँ र लगानी मैत्री, एउटा पर्यटन मैत्री वातावरण बनाउनुहोस् भनेर भन्छौँ। तपाईँ यही छिमेकमा युपीमा यत्रो चाहिँ इन्डियन पर्यटकहरू छ, उत्तराखण्डमा तपाईँको 25 करोड जनसङ्ख्या छ युपीमा, 12 करोड जनसङ्ख्या उत्तराखण्डमा छ र यी नजिकमै भएका हामीले भारतीय पर्यटकहरूलाई मात्र त्यहाँ भएको केही जनसङ्ख्यालाई मात्र हामीले ल्याउन सक्यौँ भने हाम्रो ठुलो आर्थिक कायापलट हुन सक्छ। हामीले चाहिँ सेतो छाला
अहिले यो भ्रमण वर्ष चलिराखेको स्थिति छ। यो अवस्थामा गत वर्षको हिसाब तुलनामा र अहिले हेर्दाखेरि केही फरक छ? तपाईँहरूले केही के भएर?
अहिले केही कुराहरू सुधार के भएको छ भने पहिला इन्डियाबाट आउने पर्यटकहरूलाई भन्सारमा दुःख दिने, प्रहरीले हेर्ने व्यवहारमा ठाउँ ठाउँमा चेक जाँच गर्ने, अनावश्यक रूपमा सिट्टी बजाउँदै प्रहरीलाई इन्डियन गाडीहरूलाई रोक्ने जुन पहिला चलन थियो, हामीले ठाउँ ठाउँमा यो कुराहरू उठाउँदाखेरि यो कुराहरूमा धेरै कुरा सुधार भएको छ। अहिले निर्बाध रूपमा उहाँहरूले गाडी ल्याएर यहाँ आउन सक्ने किसिमको, नजिकको सहरमा आउन सक्ने किसिमको वातावरण सिर्जना भएको छ र यो कुराहरूमा अझ धेरै कुराहरू सुधार हुनुपर्ने अवस्था छ। जस्तै भन्सारमा अहिले पनि भन्सारमा आउने पर्यटकहरूलाई जुन यातायातको चाहिँ कार्यालय छ झन्डै 2 किलोमिटर टाढा छ, इन्डियन पर्यटकहरूलाई त्यो पनि भित्र छ। हामी नेपाल यहाँकै मान्छेले त धेरैले देखेका छैनौँ भने इन्डियन पर्यटकले देख्ने चाहिँ त्यो सम्भावनै कम हुन्छ। तसर्थ एउटा यातायातको बिट पनि त्यो भन्सार कार्यालयसँगै जोडिएर हुनुपर्छ। जस्तै तपाईँको जुन बैङ्कको एउटा बिट छ, त्यो बैङ्कको सँगै यातायातको एउटा बिट हुनुपर्छ, तब मात्र उहाँलाई सहज हुन्छ भन्ने हाम्रो अनुरोध हो।
त्यो स्वयं पर्यटकहरूले पनि त्यो कुरा भनिराखेको स्थिति हो।
तब इन्डियन पर्यटक आउँदैन। पर्यटकहरू हामीलाई अहिलेसम्म भनेको सबभन्दा यो कुरा आएको कुरालाई नै मैले यहाँको बिचमा राखेँ। पर्यटकहरूले हामीले उहाँबाट भन्सारबाट जुन यातायात कार्यालयसम्म पुग्दाखेरि नै बिचमा हाम्रो चेक जाँच हुन्छ, त्यसपछि त हामी फसिहाल्छौँ। तसर्थ यहाँ पर्यटन यो यातायातको बिट पनि यहीँ राखिदिनु पर्यो भनेर भनिराख्नु भएको कुरा हो। र त्यहाँ अहिले हामीले पटक पटक उठाएका छौँ यो कुराहरू। जुन पर्यटकहरू कति आए त, पर्यटकहरू आएका कुनै आँकडै छैन, त्यहाँ एउटा चाहिँ अभिलेख राख्ने चाहिँ कुराहरू छैन।
अध्यावधिक अभिलेख राख्ने कुराहरू
यो हामीले ट्राफिक प्रहरीलाई सोध्नुपर्ने अवस्था छ। तसर्थ त्यो ठाउँमा भन्सारमा एउटा सूचना
सम्बन्धित पक्षको ध्यानाकर्षण होस् यो।
केन्द्र हुनुपर्छ र यो हुनुपर्छ भने सम्बन्धित पक्षको मैले ध्यानाकर्षण गराउन खोजेको मात्रै हो।
हजुर, हवस् कलमजी, यो निकै महत्त्वपूर्ण विषयमा हामीले आज कुराकानी गर्ने अवसर पायौँ। यो अवसर प्रदान गर्नुभएकोमा होटल व्यवसाय सङ्घ कैलाली तपाईँलाई धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। मेरो कुरा र यो विशेष गरेर प्रथम सुदूरपश्चिम खाना महोत्सवको विषयमा मलाई यसरी आम नागरिकको बिचमा यसरी कुरा राख्न दिनुभएकोमा विशेष गरेर यहाँलाई र यो लोकप्रिय रेडियो दिनेश एफएम र दिनेश खबरलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। र त्यसको साथसाथै यहाँहरू सम्पूर्णलाई आमन्त्रण गर्न चाहन्छु। फागुन 14 गतेदेखि 20 गते हुने जुन कार्यक्रम छ फुड फेस्टिभल छ, यहाँहरू सम्पूर्णलाई चुलो निम्तका साथ आमन्त्रण गर्न चाहन्छु। र फागुन 12 गते हामी पत्रकार सम्मेलन मार्फत यो कार्यक्रम सार्वजनिक गर्नेछौँ। फागुन 12 गते फ्लोरा होटलमा कार्यक्रम हुँदैछ। यहाँहरू सम्पूर्ण पत्रकारहरूलाई हामीले खबर गर्नेछौँ। त्यो पत्रकार सम्मेलनमा पनि सम्पूर्ण पत्रकारले उपस्थित भइदिनुको लागि पनि म यही अहिले कार्यक्रममा पनि म अनुरोध गर्न चाहन्छु।
आदरणीय श्रोता, होटल व्यवसायी सङ्घ कैलालीका अध्यक्ष कलमबहादुर बम हुनुहुन्थ्यो। उहाँसँग मैले प्रथम सुदूरपश्चिम खाना महोत्सव 2076 जुन फागुन 14 देखि 20 गतेसम्म धनगढीको खुला मञ्चमा आयोजना हुँदैछ, सो विषयमा रहेर केन्द्रित रहेर कुराकानी गरे। यहाँहरू पनि उक्त अवसरमा फागुन 14 देखि 20 गतेसम्म धनगढीमा हुने प्रथम सुदूरपश्चिम खाना महोत्सवमा उपस्थित हुन सक्नुहुनेछ, जसका लागि यहाँहरूले सुदूरपश्चिमका विभिन्न खानाका परिकारहरूको स्वाद लिन सक्नुहुनेछ र त्यसका लागि आइदिनु होला भनेर मैले व्यक्तिगत रूपमा पनि यहाँहरूलाई अनुरोध गर्दछु र भोलि अर्को विषयवस्तुमा छलफल, बहस र प्रश्न गर्ने बाचाका साथ बिदा माग्दछु। नमस्कार, शुभ दिन।
धनगढीको केन्द्रमा अवस्थित सुविधा सम्पन्न बाल मनोविज्ञानमा आधारित व्यस्त व्यक्तिहरूको बालबालिकाहरू।